पत्रकार शालिग्राम पुडासैनीको आत्महत्या प्रकरणमा पक्राउ परेका अर्का सञ्चारकर्मी रवि लामिछाने आज 11औं दिनमा रिहा भएका छन्। उनी पत्रकार पुडासैनीको आत्महत्या प्रकरणमा पक्राउ परेका थिए। उनीसहित तीनैजना धरौटीमा आज रिहा भएका छन्। जिल्ला अदालत चितवनका रजिस्ट्रार रुद्रमणि गिरीले लामिछानेलाई 5 लाख, सञ्चारकर्मी युवराज कणेललाई 3 लाख र नर्स अस्मिता भनिने रुकु कार्कीलाई साधारण तारिखमा छाड्न आदेश दिएको हो। उनीहरू धरौटीमा छुटे पनि बाँकी कानुनी प्रक्रियाको भने सामना गर्नुपर्नेछ। यसअघि जिल्ला प्रहरी कार्यालय चितवनले 10 दिनसम्म अनुसन्धान गरेर आइतबार रायसहितको प्रतिवेदन जिल्ला सरकारी वकिल कार्यालयमा बुझाएको थियो। कार्यालयले अनुसन्धान प्रतिवेदनको अध्ययन सोही दिन सकेर जिल्ला अदालत चितवनमा आत्महत्या दुरुत्साहनको मुद्दा दर्ता गराएको थियो। तर नर्स कार्कीको मात्रै बयान सकिएकाले तिनैजनालाई हिरासतमै राखियो। लामिछाने र कणेलको बयान सोमबार सकिएपछि थुनचेक बहस भएको थियो। पत्रकार शालिग्राम पुडासैनी लामिछाने प्रस्तोता रहेको सिधा कुरा जनतासँगका पूर्व संवाददाता हुन्। हालै न्युज 24 छाडेर उनी माउन्टेन टेलिभिजनमा कार्यरत थिए। उनी 20 साउनमा चितवनको एक होटलमा झुन्डिएको अवस्थामा भेटिएका थिए। आत्महत्या गर्नु पूर्व उनले लामिछाने, कणेल र कार्कीका कारण आफू मर्न बाध्य भएको भन्दै आफ्नो मोबाइलमा रेकर्ड गराएको भिडियो बाहिरिएपछि प्रहरीले साउन 30मा तिनैजनालाई पक्राउ गरेको हो। मुलुकी अपराध संहिताको दफा 185 अनुसार लगाइएको आत्महत्या दुरुत्साहनको कसुर प्रमाणित भए 50,000सम्म जरिवाना, 5 वर्षसम्म जेल वा दुवै हुन सक्छ। तर जिल्लाको फैसला चित्त नबुझे उच्च अदालत हुँदै सर्वोच्च अदालतसम्म पुनरावेदन दर्ता गराउन सक्ने प्रावधान पनि छ। शालिग्राम पुडासैनीको आत्महत्या दुरुत्साहनको मुद्दा खेपिरहेका प्रस्तोता लामिछाने रिहा भए पनि अब सार्वजनिक रूपमा बोल्न नपाउने भएका छन्। जिल्ला अदालत चितवनमा थुनचेक बहसपछि न्यायाधीश हेमन्त रावलको इजलासले लामिछानेसँग 5 लाख, युवराज कणेलसँग 3 लाख धरोटी माग गरेको छ। यता अभियुक्त भनिने अस्मिता कार्की रुकुलाई भने साधारण तारिखमा रिहा गरेको हो। रवि र युवराजले यो मुद्दाबारे सार्वजनिक रूपमा बोल्न समेत अदालतले रोक लगाएको छ। मुद्दाको अन्तिम टुङ्गो नलागेसम्म मुद्दाका अनुसन्धानमा संलग्न प्रहरी, अभियुक्त, वकिल मुद्दाका पक्षहरूसँग टेलिभिजन कार्यक्रम चलाउन, फेसबुक लाइभ, ट्विटर लगायतमा विचार र प्रतिक्रिया दिन रोक लगाएको हो। लामिछाने सञ्चालक रहेको सिधा कुरा जनतासँग कार्यक्रमका पूर्व पत्रकार पुडासैनी 20 साउनमा चितवनको एक होटलमा झुन्डिएको अवस्थामा भेटिएका थिए, तर त्यो घटना धेरैले शङ्कास्पद रहेको प्रतिक्रिया जनाइरहेका छन्।